यो आज हामी यो नेपालको, हाम्रो नेपालबाट प्रकाशित हुने जति पनि जर्नलहरू छ हाम्रा युनिभर्सिटिजहरूको र विभिन्न प्रोफेसनल सोसाइटिजहरूको जति पनि जर्नलहरू छ, तिनीहरू नेप्जोलमा हुन् अथवा नहुन्, ती जर्नलहरूमध्ये केही जर्नल मात्रै स्कोपस इन्डेक्स जर्नलहरू भएका छन्। त्यस्ता जर्नल बारेमा सुरुमा म छलफल गर्छु। ती जर्नल कुन कुन हुन्? हाम्रो ती 9वटा जर्नलहरू छन् जुन चाहिँ सिमागो लिस्टेड जर्नल हुन् अथवा स्कोपस लिस्टेड हुन्। त्यसपछि यी जर्नलहरू कसरी, नेपालबाट प्रकाशित भएका जर्नलहरू कसरी चाहिँ नि सिमागो लिस्टेड भए, स्कोपस इन्डेक्स भए, त्यो बाटो के हो? अबका जर्नलहरूले, अब हाम्रो जति पनि जर्नलहरू छ ती जर्नलहरूले कुन बाटो समाउनुपर्छ ताकि ती जर्नलहरू पनि स्कोपस इन्डेक्स जर्नलहरू हुन सकुन्। सबभन्दा पहिले हामी ती जर्नलको लिस्ट हेरौँ, कुन कुन जर्नल स्कोपस इन्डेक्स जर्नल भएका छन् नेपालबाट प्रकाशित हुने जर्नलहरू। 9वटा सिमागो लिस्टेड जर्नलहरू छन्। ती जर्नलहरूको लिस्ट चाहिँ यस्तो खालको छ। Journal of Nepal Medical Association, Journal of Nepal Health Research Council, International Journal of Occupational Safety and Health, वनको जानकारी भन्ने पनि जर्नल छ जुन स्कोपस इन्डेक्स जर्नल हो, Kathmandu University Medical Journal, Journal of Nepal Pediatric Society, Medical Journal of Shri Birendra Hospital, Medical Journal of Shri Birendra Hospital र त्यसपछिको दुईटा journal, Journal of Institute of Medicine Nepal, Journal of Nepalese Prosthodontic Society। यी जर्नलहरू चाहिँ हाम्रो स्कोपस इन्डेक्स जर्नलहरू हुन् है। अब यी जर्नलहरूको बारेमा थोरै म छलफल गर्छु पहिले, त्यसपछि हामी यी जर्नल कसरी चाहिँ स्कोपस इन्डेक्स अथवा हाई ऱ्याङ्क जर्नल भए त्यसको बारेमा छलफल गरौँला। जर्नल नेपाल मेडिकल एसोसिएसनको एउटा इस्यु मैले यहाँनिर देखाएँ, जेएनएमए भन्ने। त्यस्तै जर्नल नेपाल हेल्थ रिसर्च काउन्सिलको पनि जेएनएचआरसी भन्ने एउटा भल्युम देखाएँ। त्यस्तै International Journal of Occupational Safety and Health, Occupational Safety and Health, त्यसको फ्रन्ट पेज यस्तो रहेछ एउटा इस्युको। त्यसै वनको जानकारी, यो हाम्रो नेपाल सरकारको वन विभागको जर्नल हो। त्यस्तै काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नल केयुएमजे, यसको एउटा इस्यु यस्तो खालको देखिन्छ। त्यस्तै Journal of Nepal Pediatric Society यो भयो। यिनीहरू स्कोपस इन्डेक्स अथवा सिमागो लिस्टेड जर्नलहरू भए। त्यस्तै रिसेन्टली यो तिनवटा जर्नल, लास्टको तिनवटा स्कोपस इन्डेक्स जर्नल बन्न पुग्या हुन्। Medical Journal of Shri Birendra Hospital, army हस्पिटलको जर्नल भयो यो। त्यस्तै Journal of Institute of Medicine, यो चाहिँ टियुको टिचिङ हस्पिटलको जर्नल भयो है। त्यस्तै अर्को जर्नल अफ नेप्लिज प्रोस्टोडोन्टिक सोसाइटीको जर्नल भयो। यसरी 9वटा जर्नल चाहिँ स्कोपस लिस्टेड जर्नलहरू हुन्। अब यी जर्नल पब्लिस कसले कसले गर्छ त, पब्लिसरको नाममा को को छ भनेर हेऱ्यौँ भने Journal Nepal Medical Association obviously Nepal Medical एसोसिएसनले गर्छ, जर्नल अफ एनएचआरसी एनएचआरसीले गर्छ, नेपाल हेल्थ रिसर्च काउन्सिल यो पनि नेपाल गभर्मेन्टको पार्ट हो। त्यस्तै International Journal of Occupational Safety and Health, यो चाहिँ नि सोसाइटीले पब्लिस गर्छ, Occupational Health and Safety Society of Nepal यो सोसाइटी हो। Nepal Physical Society, Nepal Chemical Society जस्तै यो सोसाइटीले पब्लिस गर्ने जर्नल हो। वनको जानकारी जस्तो कि अघि हामीले भन्यौँ नेपाल गभर्मेन्टको जर्नल हो। गभर्मेन्टभित्र पनि, वन विभागभित्र पनि Forest Research and Training Centre भन्ने छ, त्यसले पब्लिस गर्छ। त्यस्तै काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नल काठमाडौँ युनिभर्सिटीले पब्लिस गर्छ। Journal of Nepal Pediatric Society Nepal Pediatric सोसाइटीले publish गर्छ। यसको मतलब यो पनि सोसाइटी हो। माथिको हाम्रो अकुपेसनल सेफ्टी एन्ड हेल्थ पनि सोसाइटीले पब्लिस गर्थ्यो, पेडियाट्रिक पनि सोसाइटीले पब्लिस गर्छ। त्यस्तै Medical Journal of Shri Birendra Hospital, Nepalese Army Institute of Health Sciences, आर्मीको त्यहाँ इन्स्टिट्युट छ, कलेज छ, स्टाफ कलेज छ, त्यसले पब्लिस गर्छ। Journal of Institute of Medicine चाहिँ टियुको जर्नल हो, यो टिचिङ हस्पिटलले पब्लिस गर्ने हो अर्थात् टियुले पब्लिस गर्ने हो। त्यस्तै Journal of Nepalese Prosthodontic Society, यो पनि सोसाइटीले हो, नेप्लिज प्रोस्थोडोन्टिक सोसाइटीले पब्लिस गर्छ। यसरी नौवटा जर्नलमा हामी के देख्छौँ भने तिनवटा जर्नल चाहिँ सोसाइटीले पब्लिस गर्दो रहेछ है। एउटा जर्नल केयुको भयो, एउटा जर्नल टियुको भयो, 3 2 5 भयो। त्यस्तै आर्मीको एउटा जर्नल छ, छवटा भयो। अनि त्यस्तै नेपाल मेडिकल एसोसिएसन र नेपाल हेल्थ रिसर्च काउन्सिल, एनएचआरसी र उसले नेपाल मेडिकल एसोसिएसनले पब्लिस गर्छ। त्यो चाहिँ वनको जानकारी चाहिँ Forest Research and Training Centre अथवा नेपाल गभर्मेन्टले पब्लिस गर्छ। यसरी हामीले हेऱ्यौँ भने इन्ट्रेस्टिङली हामी के देख्छौँ भने यो नौवटा सिमागो स्कोपस लिस्टेड जर्नलमध्ये आठवटा जर्नल चाहिँ मेडिकल साइन्ससँग रिलेटेड छ। टियुको जर्नल पनि, केयुको जर्नल पनि, सोसाइटीहरूको जर्नल पनि मेडिकल काउन्सिलसँग सम्बन्धित, मेडिकलसँग सम्बन्धित छ अथवा यिनीहरू मेडिकल साइन्ससँग सम्बन्धित छ। एउटा मात्रै जर्नल वनको जानकारी चाहिँ फरेस्ट्रीसँग सम्बन्धित छ, फरेस्ट्रीसँग सम्बन्धित हो। आठवटा अरू बाँकी जर्नलहरू चाहिँ मेडिकल साइन्ससँग सम्बन्धित छ है। ओके, अब यी जर्नलहरू, नौवटा जर्नल अघि हामीले देखाएकोलाई मैले देखाएँ। अब यी जर्नलको एसजेआर स्कोर कति छ है? एसजेआर स्कोर जति यो हाई भयो, त्यति चाहिँ हाई इम्प्याक्ट जर्नल हुन्छ है। यसै एसजेआर स्कोरकै बलबाट चाहिँ यो यसको क्वार्टाइल फिक्स गरिन्छ संसारभरिको जर्नललाई एउटै बास्केटमा राखेर है। Q1, Q2, Q3, Q4। Q1, Q2, Q1 भनेको बेस्ट जर्नलहरू भए है। तिनीहरूको साइटेसन इन्डेक्स बढ्ता हुन्छ, पेटेन्टहरू बढ्ता हुन्छ है। त्यो हरेक वर्ष अथवा हरेक 2 वर्षमा चाहिँ त्यो चेन्ज भइरहेको हुन्छ लिमिटहरू चाहिँ। अब हाम्रा जर्नलहरूको एसजेआर स्कोर कति छ, त्यो मैले लास्ट कलममा या सेकेन्ड कलममा देखाएँ। एसजेआर स्कोर हाम्रो धेरै बढ्ता छैन, 0.251। सबैभन्दा बढ्ता एसजेआर स्कोर भएको journal Journal of Nepal Medical Association हो। र अन्तिम दुईटा journal, Journal of Institute of Medicine, teaching हस्पिटलको journal, Journal of Prosthodontic Society को चाहिँ एसजेआर इन्डेक्सभन्दा लोएस्ट छ, 0.115 छ। हाम्रो एसजेआर स्कोर चाहिँ यति छ। अब यी जर्नलहरू कहिले पब्लिस हुन सुरु भयो, कहिले पब्लिस हुन सुरु भयो भन्दा पनि कहिलेदेखि चाहिँ नि एसजेआरमा गए, सिमागो लिस्टेड जर्नल कहिलेदेखि भए है, त्यो हेऱ्यो भने हाम्रो सबभन्दा पुरानो यो दुईवटा देखिन्छ, जर्नल अफ नेपाल मेडिकल एसोसिएसन र काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नल चाहिँ धेरै पहिले 2004मै सिमागो लिस्टेड जर्नलमा अथवा स्कोपस लिस्टेड भएका हुन् 2004मै। त्यसपछि फोर पछाडि 5 वर्षपछि 2009मा Journal of Nepal Pediatric Society तेस्रो जर्नल भएर लिस्टमा जोडियो। एउटा अर्को जर्नल पनि थियो, त्यो अहिले हराएर गयो है। 2009मै दुईवटा जर्नल थियो। अनि त्यस्तै 2009 पछि 2011मा चाहिँ Journal Nepal Health Research Council, एनएचआरसीको journal 2011मा सिमागो लिस्टेड अथवा स्कोपस लिस्टेड भएको थियो। त्यसपछिको स्लटहरू हेरौँ। 2022मा दुईवटा जर्नल इन्क्लुडिङ वनको जानकारी एसजेआर जर्नल भयो र रिसेन्टली लास्ट इयर अथवा भर्खरै केही महिना अगाडि 2025मा तिनवटा जर्नलहरू स्कोपस लिस्टेड जर्नलमा पुगेका छन् है। त्यसैमा चाहिँ टिचिङ हस्पिटलको जर्नल, आर्मी हस्पिटलको जर्नल र त्यसपछि प्रोस्टोडोन्टिक सोसाइटीको जर्नल, तिनवटा जर्नल स्कोपस लिस्टेड भएका छन् है। 25मा तिनवटा जर्नल भए र अझै केही डिओएजीमा गइसकेका र डिओएजीमा पनि एच इन्डेक्स पाउन लागेका जर्नलहरू लगभग 26 अर 7 जर्नलहरू छन्। प्रोभाब्ली 2027 अथवा 28सम्म यो लिस्टमा चाहिँ चारवटा पाँचवटा जर्नल अझै थपिन सक्ने सम्भावनाहरू छन् है। अब यिनीहरूको क्वार्टाइलको अवस्था, जस्तो कि अघि हामीले भन्यौँ, एसजेआर स्कोर धेरै बढ्ता छैन, 0.251 मात्रै हो हाइएस्ट है। त्यसैले क्वार्टाइल हाम्रो Q3 भन्दा माथि जान सकेका छैन है। Journal of Nepal Medical Association र Journal of Nepal Health Research Council दुईवटा मात्रै Q3 हो। अदरवाइज अरू सबै जर्नलहरू Q4, quartile फोरमा पर्छन् है। सरी, अब यी जर्नलहरूको हामीले जर्नलको नाम के हो, पब्लिसर को को हुन्, एसजेआर स्कोर कति छ, क्वार्टाइल कति छ भन्ने कुरा लेख्यौँ। सँगसँगै हामीले सबभन्दा पहिले कहिलेदेखि सुरु भयो यी जर्नल सिमागो लिस्टेडमा जान, 2004देखि सुरु भयो, त्यो पनि हामीले छलफल गऱ्यौँ। अब हामी गर्छौँ यी जर्नलको एच इन्डेक्स कति छ। सबैभन्दा बढ्ता एच इन्डेक्स चाहिँ काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नलको रहेछ, त्यसको एच इन्डेक्स 35 छ। यसको मतलब के हो भने काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नलमा पब्लिस भएका 35वटा आर्टिकलहरू यस्ता छन्, तिनीहरूको हरेकको साइटेसन 35 अथवा त्योभन्दा बढ्ता छ। 35 article, citation 35 or more than 35 है। एच इन्डेक्स चाहिने लगभग 100 क्रस गरे पनि त्यो जर्नललाई इन्टरनेसनली रेपुटेड जर्नल भनेर मानिँदो रहेछ है, 100को हाराहारीमा पुग्यो भने। त्यसपछि हाम्रो अन्य जर्नलहरू यहाँ हेरौँ। काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नलको 35 छ भने जर्नल अफ नेपाल मेडिकल एसोसिएसनको 26 छ। त्यस्तै अर्कोको एनएचआरसी जर्नलको 25 छ एच इन्डेक्स। त्यस्तै पेडियाट्रिक सोसाइटीको 13 छ। अब यहाँ टिचिङ हस्पिटलको जर्नल हेरेर जम्मा 2 मात्रै छ एच इन्डेक्स। भर्खरै यसको दुईवटा भोल्युम मात्रै आएको है। एच इन्डेक्स बढाउनु एकदमै इम्पोर्टेन्ट हुन्छ क्वार्टाइल सँगसँगै बढ्नको लागि। ओके, अब कतिवटा आर्टिकलहरू पब्लिस भएका छन् त यी जर्नलमा अहिलेसम्म? सिमागो लिस्टेड जर्नल भइसकेपछि कतिवटा आर्टिकल ग्लोबली कन्ट्रिब्युट गरेका, संसारलाई नै राम्रा आर्टिकल दिएका, स्कोपस लिस्टेड जर्नल बनेर आर्टिकल दिएका सबभन्दा बढ्ता चाहिँ जर्नल नेपाल मेडिकल एसोसिएसनको कन्ट्रिब्युसन छ, 201 आर्टिकल सिमागो लिस्टेड अथवा भनौँ सिमागो लिस्टेड आर्टिकलहरू जर्नलमा पब्लिस भएको आर्टिकलहरू हुन्, एसजेआर स्कोर भएको आर्टिकलहरू भए। फर्स्टमा 201, त्यसपछि एकैचोटि घटेर आउँछ, 88 आर्टिकल कन्ट्रिब्युट गर्छ एनएचआरसीको जर्नल। नेपाल मेडिकल एसोसिएसनले धेरै गर्छ, 201। एनएचआरसी सेकेन्डमा छ भने थर्डमा चाहिँ काठमाडौँ युनिभर्सिटी मेडिकल जर्नल छ, 78 कन्ट्रिब्युट गर्छ यसले, त्यति आर्टिकल स्कोपसमा कन्ट्रिब्युट गर्छ। फोर्थमा गएर हेऱ्यौँ भने International Journal of Occupational Safety and Health 65 article यसले कन्ट्रिब्युट गर्छ फोर्थसम्म। दुईवटा मात्रै भोल्युम निकालेको र सिमागो लिस्टेडमा स्कोपस लिस्टेडमा गएको टिचिङ हस्पिटलको जर्नलले दुईवटा भोल्युमबाट मात्रै 45 आर्टिकल कन्ट्रिब्युट गर्दो रहेछ है। त्यस्तै अरू बाँकी चाहिँ हामीले हेऱ्यौँ भने वनको जानकारीको कन्ट्रिब्युसन 18 मात्रै छ, त्यसपछि पेडियाट्रिक सोसाइटीको 38 मात्रै छ, एन्ड प्रोस्टोडोन्टिक सोसाइटीको 11, आर्मी हस्पिटलको श्री वीरेन्द्र हस्पिटलको 21। यसरी यी जर्नलहरूले इन्टरनेसनली यति नम्बरमा आर्टिकलहरू कन्ट्रिब्युट गरेको छ। यिनीहरू सिमागो लिस्टेड लेभलको आर्टिकलहरू भए। टोटल यसलाई जोड्यो भने कति आउँछ भने 565 आउँछ। मतलब नेपालले एसजेआर डेटाबेसमा 565 आर्टिकलहरू कन्ट्रिब्युट गर्छ, जुन चाहिँ सिमागो लिस्टेड जर्नलमा पब्लिस भएका हो। 565, so it's less than 1000। Okay, मैले सबै कुरालाई एउटै टेबलमा राखेँ है। यसमा मैले केही बोलिनँ, हामीले एक्सप्लेन गरिसकेका छौँ। अब बाँकी जर्नलहरू थुप्रै छन् नि नेपालमा। हामीले नेप्जोलमा हेऱ्यौँ भने 592 जर्नल छ। प्रभावी नेप्जोलमा नआइसकेका जर्नलहरू पनि यतिकै सङ्ख्यामा होलान्। अबाउट 1000 जर्नलहरू हाम्रो नेपालमा चाहिँ ती जर्नलहरू विभिन्न एरियामा पब्लिस भइरहेका छन्, कुनै अनलाइन होला, कुनै ऊ होला। अब ती जर्नलहरूको मेन टार्गेट के हुनुपर्छ? बिस्तारै आफ्नो क्वालिटी बढाउने र स्कोपस लिस्टेडहरू हुने। अब स्कोपस लिस्टेडमा जाने हाम्रो रोड म्याप कस्तो छ? नेप्जोलमा हामी छौँ अथवा नेपालमा कतै जर्नलको हरेक कुरा प्र्याक्टिस गरेर आर्टिकलहरू पब्लिस गरेर आएको छौँ है। अब नेप्जोलबाट स्कोपसमा जानको लागि सबभन्दा पहिले यसको बाटो चाहिँ डिओएजे हो है। डिओएजेमा रजिस्टर नभइकन है नेप्जोलमा जान सकिँदैन। डिओएजेको क्राइटेरिया मिट गर्नु पर्यो। अर्को स्लाइडमा म आउँछु। डिओएजेको क्राइटेरिया मिट गरिसकेपछि स्कोपसको दुईटा क्राइटेरिया छ, इन्टरनेसनल एडिटोरियल बोर्ड र इन्टरनेसनल अथर। यो दुईटा क्राइटेरिया पनि मिट गर्यो भने स्कोपसतिर अलाइन हुन्छ, स्कोपस लिस्टेड हुन्छ, एसजेआर लिस्टेड हुन्छ। त्यो अझै हामीले बढाउने हो भने चाहिँ एसजेआरबाट पनि वेब अफ साइन्सको जर्नल त्यो बाउन्ड्रीभित्र ल्याउन सक्ने हाम्रो टार्गेट हुनुपर्छ। अब सम्पूर्ण जर्नललाई मैले नेप्जोलमा भएको जर्नललाई डिओएजेमा जानको लागि के के गर्नु पर्ला भन्ने कुरा म नेक्स्ट स्लाइडमा आउँछु। तर त्योभन्दा पहिले डिओएजेमा जानलाई चारवटा रिक्वायरमेन्ट पुरा नगरी जान सकिँदैन। एउटा फर्स्ट चाहिँ क्रिएटिभ कमन लाइसेन्सिङमा जानु पर्यो है, adopt Creative Common licensing। Second, join Cross Reference to get DOIs। हामीले डिओआईको लागि नेप्जोलमा जान्छौँ, पैसा तिर्छौँ, नेप्जोलले एम्बिक्युटी प्रेसबाट डिओआइजे त्यताबाट ल्याउँछ, त्यो डिओआइजे हरेक आर्टिकलमा आउँछ। र त्यो बाटोलाई छोडेर क्रस रेफको बाटोमा जानु पर्यो। त्यस्तै हामीले हरेक आर्टिकलहरू कल गर्दा, आर्टिकल त्यो जर्नलमा आउँदाखेरि त्यो आर्टिकलको फर्मेट चाहिँ एक्सएमएल अथवा मेटा डेटा फर्मेटमा त आउनु पर्यो, एक्जिक्युट हुने खालको पिडिएफ फाइल हुनु पर्यो। So apply to DOAJ if you have fulfill this criteria। त्यसपछि डिओएजेमा भइसकेपछि सजिलो छ। डिओएजेमा लिस्टिङ भइसकेपछि एडिटोरियल बोर्डलाई इन्टरनेसनलाइज गर्नुपर्छ, इन्क्लुसिभ पनि गर्नुपर्छ। फरेन अथरसिप, इन्टरनेसनल अथरसिप अथवा अरू देशका आर्टिकलहरूको लागि पनि क्याम्पेन गर्नुपर्छ, अरू देशका आर्टिकलहरू पनि आउन् जर्नलमा। त्यसपछि फरेन अथरसिप भनेको त्यही भयो। Strengthen publication ethics। Publication इथिक्सको केही पार्टहरू हुन्छ, त्यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो। पब्लिकेसन इथिक्स टोटल चाहिँ हाम्रो 12वटा हुन्छन्, त्यसमा चाहिँ पाँचवटा चाहिँ कोरमा हुन्छन् र नेप्जोलले त्यो पाँचवटालाई चाहिँ बढ्ता एम्फासिस। त्यसपछि हामीले स्कोपसको लागि रेडी हुने हो। स्कोपसभन्दा पनि हाई ऱ्याङ्कमा जानको लागि, स्कोपसभित्रबाट नै Q1 Q2मा जानको लागि, वेब अफ साइन्समा जानको लागि, improve citation performance, increase international collaboration and so on। यो पछिको कुरा भयो। अब म डिओएजेमै स्टिक हुन्छु है। यो Directory of Open Access Journal, डिओएजेमा तपाईँको जर्नल लिस्ट भएको छ अथवा कुनै पनि जर्नल त्यहाँ लिस्टेड छ भने त्यो प्रिडेटरी होइन। प्रिडेटरी जर्नल पत्ता लगाउनको लागि डिओएजेमा लिस्टिङ भएको छ कि छैन त्यो हेर्नुपर्छ। त्यहाँ छ भने ढुक्क भयो हुन्छ, प्रिडेटरी होइन, त्यो जर्नलमा हाम्रो आर्टिकल पठाउन सक्छौँ अथवा हामीले त्यो जर्नलको आर्टिकलहरू पढ्न सक्छौँ। अब डिओएजेमा लिस्टिङ कसरी गराउने हाम्रो जर्नलहरू? जस्तै भनौँ, हाम्रो सेन्ट्रल डिपार्टमेन्टको जर्नलहरू, डिन अफिसको जर्नलहरू डिओएजेमा जानै पर्छ, नत्र स्कोपसमा जाँदैन। डिओएजेको बाटो र नेप्जोलको बाटो फरक छ। नेप्जोलकै ब्ल्याक बक्समा बसिरह्यो भने कहिले पनि डिओएजेमा जान सकिँदैन है। यसको 10 पोइन्ट क्राइटेरिया भन्छ। पहिलो क्राइटेरिया चाहिँ नि be fully open access। Open एक्सेसमा आर्टिकलहरू सबै राख। पब्लिस स्कलरी आर्टिकल, राम्रा आर्टिकलहरू पब्लिस गर, रिभ्यू गरेर पब्लिस गर। यो त भन्नै पर्दैन, गर्छौँ। एटलिस्ट एउटा भल्युममा पाँचवटा रिसर्च आर्टिकल चाहिन्छ र एनुअली जुन डिसिप्लिनरी जर्नल भए पनि एक वर्षमा पाँचवटा आर्टिकल पब्लिस भएको हुनुपर्छ जर्नल है। So publish at least five research articles annually। Valid ISSN or EISSN valid राख, पक्का पक्की गरेर राख। Have a clearly defined editorial board। Editorial बोर्डलाई define गरे होस्, इन्टरनेसनल एडिटोरियल बोर्ड होस् है। त्यस्तै सिक्स चाहिँ use a transparent peer review process। Reviewing process blind review होस्, डबल ब्लाइन्ड रिभ्यू होस्, जे छ नि त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ। वेबसाइटै मेन्सन गर्नुपर्छ, हामीले यसरी यसरी रिभ्युइङ स्टेजमा लिएर जान्छौँ भनेर है। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा नहोस् भनेर यसको डिटेलमा काम गर्नुपर्छ। Clearly state copyright and licensing policies। अथरको राइटलाई हामीले कहाँ कसरी प्रिजर्भ गर्ने, अथर बाहेक अन्य राइटहरू कसरी प्र्याक्टिसमा ल्याउने, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ है। यदि हामी पैसा लिएर जर्नल छापिरहेको छौँ भने त्यो लेख्नुपर्छ हामीले। Display article processing charge। And nine is maintain publication ethics policies है। इथिक्स भइहाल्यो। Provide long term digital archive भनेको जुन पनि पुरानो भोल्युमको आर्टिकलहरू जर्नलको वेब पेजमा भेटिनुपर्छ। So these are 10 point requirements है। हामीलाई थाहा छ, फाइभ पोइन्ट रिक्वायरमेन्ट हामीलाई थाहा छ, नेप्जोले लेखेको छ। अथरसिप पोलिसी हुनु पऱ्यो जर्नलको, ओरिजिनालिटी पोलिसी हुनु पऱ्यो, plagiarism A what ever AI यो कुरा मेन्टेन गर्नु पऱ्यो है। त्यसै पियर रिभ्यू पोलिसी पनि हुनु पर्यो। सँगसँगै रिसर्च इथिक्स पोलिसी, यो रिसर्चरहरूको इथिक्सको इथिक्सको कुरा हो, त्यो पनि हुनु पर्यो। त्यस्तै archiving and preservation policy, publish भएका आर्टिकलहरू आर्काइभमा कसरी राख्ने त्यो कुरा पनि त्यो स्पेस हुनु पर्यो, त्यो पनि एक्टिभ हुनु पर्यो, त्यहाँनिर डाउनलोड रेट चाहिँ हाई हुन्छ। कपिराइट एन्ड लाइसेन्सिङ पोलिसी, यो छवटा त हुनै पर्यो, छ बाहेकको अन्य छ पनि छन्, तिनीहरू पनि हुनु पर्यो। त्यसैले नेप्जोलमा भएका जर्नल सबभन्दा पहिले हामीले जाने भनेको डिओएजेमा रजिस्टर गराउने र डिओएजेमा रजिस्टर गराउन अब हामीलाई गाह्रो छैन, किनभने त्यसले धेरै क्राइटेरियाहरू मिट गराउँछ। अब डिओएजे पछि इन स्कोपस रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ स्कोपस लिस्टेड हुनलाई। So it takes at least a couple of years. तपाईँ आजदेखि नै तयारी गर्न बस्नुभयो आफ्नो कलेजको जर्नललाई डिओएजेमा अथवा डिओएजे पछाडि स्कोपसमा लिएर जाने भन्ने हो भने हामी 2 वर्ष डेडिकेटेड भएर एउटा टिमले काम गऱ्यो भने जान सक्छ। स्कोपस रिक्वायरमेन्ट के के छ? जर्नलको policy, clearly defined aim and scope, robust peer review, international editorial board, international authorship। भनेको एडिटोरियल बोर्डमा पनि इन्टरनेसनल मेम्बरहरू हुनु पर्यो, अथरसिप पनि आर्टिकलमा अथर नेपाल नेपाल नेपालको मात्रै भएर भएन, इन्टरनेसनल अथरसिप हुनु पर्यो है। जर्नल स्ट्यान्डिङ पोलिसी, एडिटोरियल रेपुटेसनको कुरा, यो फ्रेज मात्रै हो, मैले दोहोऱ्याइनँ। Citation preference of the article, citation metric हुनु पर्यो। त्यो आर्ट कुनै पनि जर्नलमा पब्लिस भएको आर्टिकलहरू कतिचोटि कसले साइट गरेको छ। रेकग्निसन इन the discipline चिनेको, obviously publishing quality, regular publication schedule हुनु पर्यो, हरेक वर्ष कम्तीमा दुईवटा भोल्युम, नो मिस्ड इस्युज, बिचमा ग्याप गरेर पब्लिस गर्नु भएन, stable publication history, okay, and content quality position पनि थोरै सिग्निफिकेन्ट एकाडेमिक कन्ट्रिब्युसन गरे हुनु पर्यो, good quality abstract, article consistent with journal scope, जर्नलको स्कोपमै पर्नु पर्यो आर्टिकलहरू। अब जस्तै फर इक्जाम्पल यस्तो खालको, अब यहाँ अरू पनि के भन्छ भने कन्टेन्ट क्वालिटी उसमा good quality abstract, article consistent with journal scope, readable and scientifically sound manuscript, readable हुनु पर्यो, साइन्टिफिकली साउन्ड हुनु पर्यो। अनलाइन रिक्वायरमेन्टहरू कति के पुरा गर्नुपर्छ त्यो चाहिँ त्यही डिसिप्लिनले डिफाइन गरे अनुसारले गर्नुपर्छ। Full text availability online, English in language website, okay. यहाँनिर एल्सेभियरको देख्छौँ। एल्सेभियर जर्नल स्कोपस लिस्टेड जर्नलको एडिटोरियल बोर्डको मेम्बरमा बस्नु भनेको चान्चुने कुरा होइन है। So following our expectations, 2-3 इयर्सको history हुनुपर्छ। तपाईँले आज स्कोपस जर्नल पब्लिस गर्नुभयो, यो वर्ष 2026मै 26मै म स्कोपसमा जान्छु भनेर हुँदैन। एटलिस्ट चाहिने चारवटा इस्यु, पास्ट इस्युहरू आइसकेको हुनुपर्छ स्कोपसमा जानुभन्दा अगाडि। त्यो इस्युलाई उसले एनालाइज गर्छ है। H index of the author, हरेक अथरको एच इन्डेक्स कम्तीमा 2 हुनुपर्छ हरेक अथरको। भनेको दुई भनेको दुईवटा आर्टिकल एटलिस्ट पब्लिस भएको हुनुपर्छ जसको साइटेसन एटलिस्ट टू होस्। Okay, citation metric is more than 500. This is for editors. DOI assignment, DOI हामीसँग हुनु पर्यो। क्रस रेफ मेटा डेटा, मेटा डेटाको लागि चाहिँ क्रस रेफरेन्स हुनु पर्यो। त्यस्तै सर्चेबल बाई किवर्ड्स, एसडिजी 4को स्ट्यान्डर्डसँग इन्क्लाइन भएको चाहिँ हुनु पर्यो। Okay, so these are the expectations. Okay, thank you. आज हामीले के छलफल गऱ्यौँ भने सबभन्दा पहिले हामीले नेपालबाट पब्लिस हुने हाम्रा इन्स्टिट्युसन्सहरूको, सोसाइटीहरूको जर्नलहरू स्कोपस लिस्टेड भइसकेका, सिमागो लिस्टेड भइसकेका 9वटा जर्नलको बारेमा, ती जर्नल कुन कुन हुन्, ती जर्नलको एच इन्डेक्स कति छ, कहिलेदेखि प्रकाशित सुरु भए लगायतका कुराहरू हामीले छलफल गऱ्यौँ। त्यस पछाडिबाट अब अझै थुप्रै जर्नलहरू त्यहाँ पुर्याउनु पर्ने छ, ऱ्याङ्क बढाउनु पर्ने छ। कसरी पुर्याउने भन्दा बाटो के हो, नेप्जोललाई छोडेर कुन बाटो अपनाउने भन्ने कुराकानी हामीले गऱ्यौँ। हाम्रो टार्गेट चाहिँ थियो हामीले यो जर्नललाई इन्टरनेसनल जर्नल, सिमागो लिस्टेड जर्नल बनाउने।
है। ओके, मैले सकाएँ।